आयरल्यान्डमा भारतको प्रतिनिधित्व गर्दै दार्जिलिङका चयन गजमेर। दार्जिलिङको सिंहबारी निवासी युवा अनुसन्धानकर्ता चयन गजमेरले आयरल्यान्डको गाल्वेमा आयोजित सञ्चार तथा मिडिया अध्ययन सम्बन्धी प्रतिष्ठित अन्तर्राष्ट्रिय सम्मेलन International Association for Media and Communication Research IAMCR 2026मा भारतको प्रतिनिधित्व गर्दै आफ्नो अनुसन्धान पत्र प्रस्तुत गरेका छन्। जुन 29देखि जुलाई 3सम्म सम्पन्न उक्त सम्मेलनमा विश्वका 100भन्दा बढी देशका अनुसन्धानकर्ता, शिक्षाविद तथा सञ्चारविदहरूको सहभागिता रहेको थियो। सम्मेलनमा मिडिया, सञ्चार, संस्कृति तथा समाजसँग सम्बन्धित समसामयिक विषयहरूमा अनुसन्धान प्रस्तुत गर्दै विचार आदान प्रदान गरिएको थियो। सन् 1957मा स्थापित आइएएमसिआर सञ्चार तथा मिडिया अध्ययनको क्षेत्रमा विश्वकै पुराना र प्रतिष्ठित अन्तर्राष्ट्रिय शैक्षिक संस्थामध्ये एक मानिन्छ। हरेक वर्ष आयोजना हुने यस सम्मेलनले विश्वभरका अनुसन्धानकर्तालाई आफ्नो अनुसन्धान प्रस्तुत गर्ने, अन्तर्राष्ट्रिय विद्वानहरूसँग संवाद गर्ने तथा नयाँ अनुसन्धान सहकार्य विस्तार गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्दै आइरहेको छ। विश्वविद्यालय अनुदान आयोग युजिसीका कनिष्ठ अनुसन्धान फेलो जेआरएफ रहेका चयन गजमेर दार्जिलिङका दिलकुमार गजमेर र मधु गजमेरका सुपुत्र हुन्। उनले Saint Joseph School, North Point, दार्जिलिङबाट विद्यालयबाट विद्या आर्जन गरेका छन्। त्यसपछि हैदराबाद विश्वविद्यालयबाट पत्रकारितामा स्नातकोत्तर तथा विश्वभारती विश्वविद्यालय शान्तिनिकेतनबाट इतिहास तथा पुरातत्व विषयमा अर्को स्नातकोत्तर उपाधि हासिल गरेका छन्। शैक्षिक अनुसन्धानमा प्रवेश गर्नुअघि अङ्ग्रेजी दैनिक द हिन्दूमा पत्रकारका रूपमा कार्यरत थिए। विश्वस्तरीय शैक्षिक मञ्चमा आफ्नो अनुसन्धान प्रस्तुत गर्ने अवसरलाई गजमेरले आफ्नो शैक्षिक यात्राको महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएका छन्। उनका अनुसार यस सम्मेलनले विश्वका अग्रणी विद्वानहरूसँग विचार आदान प्रदान गर्ने, नयाँ अनुसन्धान प्रवृत्तिबारे जानकारी हासिल गर्ने तथा भविष्यका अन्तर्राष्ट्रिय अनुसन्धान सहकार्यका सम्भावनाहरू विस्तार गर्ने अवसर प्रदान गरेको छ। उनले आफ्नो सहभागिताले दार्जिलिङ र पश्चिम बङ्गाललाई अन्तर्राष्ट्रिय शैक्षिक मञ्चमा थप परिचित बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्दै यसबाट पहाडका युवा अनुसन्धानकर्ताहरूलाई विश्वस्तरीय शैक्षिक क्षेत्रमा अघि बढ्न प्रेरणा मिल्ने अपेक्षा पनि व्यक्त गरेका छन्।